नमो नारायण। स्वीकार्नुहोस् राधे राधे। आज विक्रम सम्वत 2081 साल फागुन 21 गते बुधबार, इस्वी सम्वतको सन् 2025 मार्च 5 तारिक, नेपाल सम्वत 1145 चिल्लात्व षष्ठी। आज सूर्योदय बिहान 6:23 सूर्यास्त साँझ 6:06। आजको पञ्चाङ्ग। आज फागुन षष्ठी तिथि, नक्षत्र कृत्तिका, करण तैतल करण, योग वैधृति योग, चन्द्रमा मेष राशिमा, सूर्य कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आजको पञ्चाङ्ग सँगसँगै आजको शुभ अशुभ, आजको मन्त्र तथा आजको शुभ साहित्य र आजको शुभ अशुभ यो भिडियोको अन्तमा अर्थात् आजको राशिफल सकेपछि बताउनेछु। सुरु गरौँ तपाईको आजको राशिफल। पहिलो राशि मेष राशि। मेष राशिका लागि आजको दिन ठुला बडाको सहयोग मद्दत आदि प्राप्त भएर जाला। आज बलले भन्दा बुद्धिले काम लिन सके महत्त्वपूर्ण हुनेछ। साथीभाइको सरसहयोग मद्दत सजिलै प्राप्त हुनेछ। नियमित कामकाजमा केही चुनौतीहरूको सामना गर्नु परे पनि काम पूरा भएर जाला। व्यापार व्यवसाय तथा नोकरी जागिरमा सामान्य मात्र लाभ उठाउन सकिएला भने कृषि चौपायाबाट राम्रो आम्दानी गर्न सकेला। आजको विशेष सल्लाह, आज आफ्नो क्रोध र अहंकारले आफैलाई डुबाउन सक्छ। आफ्नो क्रोध र अहंकारलाई नियन्त्रणमा राख्नुहोला। भगवान श्री गणेशलाई लड्डु चढाएर गणेश भगवानको पूजा प्रार्थना आराधना गर्न नभुल्नुहोला। दिन शुभ रहनेछ। पालो वृष राशिको। वृष राशिका जातकका लागि आजको दिन घर परिवारको पूरा साथ सपोर्ट मद्दत प्राप्त भएर जाला। नियमित कामकाजमा मन नलागी नलागी पनि काम पूरा गर्न सकिनेछ। घर घरायसी समस्याले तनाव बढाएर ल्याउला। व्यापार व्यवसाय तथा कृषि चौपायाबाट मध्यम लाभ लिन सकिए पनि नोकरी जागिरमा आज सामान्य रहला। आफ्नो गोप्यता कसैलाई सेयर नगर्नुहोला। यो तपाईलाई आजको विशेष सल्लाह भयो। आज गणेश भगवानको स्तुति तथा गणेश भगवानका अगाडि दीप प्रज्वलन गर्न नभुल्नुहोला। दिन शुभ रहनेछ। पालो मिथुन राशिको। मिथुन राशिका लागि आजको दिन ठुला बडासँगको भेटघाटको अवसर आदि जुर्न सक्छ। आज सानोतिनो यात्राको सम्भावना पनि देखिन्छ। स्वास्थ्यमा भने केही प्रतिकूलता आउन सक्छ। खानपानमा उच्च सावधानी अपनाउनुहोला। साथीभाइसँग कुरो नमिल्न सक्छ। नियमित कामकाजमा आउने चुनौतीसँग नभाग्नुहोला। यो तपाईलाई आजको विशेष सल्लाह हो। आफ्नो काममा सक्रिय रहनुहोस्, अवश्य लाभ मिल्नेछ। आज भगवान श्री गणेशलाई हरियो दुबो चढाएर प्रार्थना गर्न नभुल्नुहोला। दिन फलित रहनेछ। मिथुन राशिपछि पालो कर्कट राशिको। कर्कट राशिका लागि आजको दिन बोल्दा निकै संयमित रहेर सोचेर बोल्नुपर्ने देखिन्छ। सोचेर जवाफ दिनु बुद्धिमानी हुनेछ। शरीरमा आलस्यता बढेर जान सक्छ। खर्च आम्दानी भन्दा दोब्बर हुनाले आर्थिक समस्या बढेर जाला। स्वास्थ्यमा गडबडी आदि देखिन सक्छ। खानपानमा उच्च सावधानी अपनाउनुहोला। पारिवारिक तथा दाम्पत्य सम्बन्ध भने सुमधुर रहला। आजको विशेष सल्लाह, आज कसैसँग पनि चर्को झर्को प्रयोग नगर्नुहोला। आज दिन दुखीलाई दान गर्न नछुटाउनुहोला, नभुल्नुहोला। सिंह राशिको पालो। सिंह राशिका लागि आजको दिन अरूको विश्वास गर्नाले धोका मिल्न सक्छ। सही समयमा सही निर्णय गर्नबाट वञ्चित हुनुपर्ला। व्यापार व्यवसायबाट उत्तम लाभ तथा जागिर नोकरीमा सामान्य तथा कृषि चौपाया आदिबाट मध्यम लाभ उठाउन सकिनेछ। विद्यार्थी वर्गका लागि आजको दिन उन्नतिदायक छ। आज वाहन सुख प्राप्त हुन पनि सक्छ। आजको विशेष सल्लाह, आफ्नो कामको पूरा जिम्मेवारी कसैलाई पनि नसुम्पनुहोला। आज भगवान श्री गणेशको मन्दिर दर्शन अनिवार्य गर्नुहोला र सँगसँगै सूर्यलाई जल चढाउने र सूर्यको अगाडि उभिएर हनुमान चालिसा पाठ गर्न भने तपाईले नियमित रूपमा गर्नैपर्छ, नभुल्नुहोला। कन्या राशिको कुरो। कन्या राशिका लागि आजको दिन भाग्यले साथ दिएको समय छ। साथीभाइ इष्टमित्र आदिको पनि भरपूर साथ सहयोग र मद्दत आदि प्राप्त होला। शत्रु वैरी परास्त भएर जालान्। नियमित कामकाजमा उत्साहका साथ सक्रिय रहन पाउँदा लाभ पनि मनज्ञ होला। आज कृषि चौपायाबाट उत्तम, व्यापार व्यवसायबाट मध्यम र जागिर नोकरीमा सामान्य लाभ उठाउन सकिएला। आजको विशेष सल्लाह, आज भूमि र भवनसँग सम्बन्धित काम गर्न सके मनज्ञ आम्दानी हुनेछ। भगवान श्री गणेशलाई हरियो दुबो चढाएर प्रार्थना गर्नुभयो भने अवश्यमेव तपाईको जय हुनेछ। तुला राशिको पालो। तुला राशिका लागि आजको दिन वाद विवाद तथा झैझगडामा परिन सक्ने सम्भावना देखिन्छ। आफ्ना गोप्यताहरू गोप्य राख्न नसक्ने, आफ्नो प्लान योजनाहरू सेयर गरिहाल्ने बानीले दुःख पाइएला। नियमित कामकाजमा पूरा गर्न निकै कठिन हुनेछ। आजको दिन खर्च पनि बढेर जानेछ। आजको विशेष सल्लाह, आफ्नो कुरा कसैलाई नभन्नुहोस्। आफ्नो प्लान योजना काम पूरा नहुँदासम्म कसैलाई पनि सेयर नगर्नुहोला। आज भगवान श्री गणेशको मन्दिरमा मिठाई भोग लगाएर प्रार्थना गर्नुहोस् अनि प्रसाद बाँड्नुहोस्। तपाईँलाई अवश्यमेव राम्रो हुनेछ। तपाईँको दिन शुभ बित्नेछ। पालो अर्को राशि यानि कि वृश्चिक राशिको पालो। वृश्चिक राशिका लागि आजको दिन नियमित कामकाजमा सुस्तता बढेर जाला। विद्यार्थी वर्गका लागि उन्नति गर्न सकिने समय छ। आफूभन्दा ठुला बडा तथा मान्यजनसँग सम्बन्ध बिग्रन सक्छ। व्यापार व्यवसाय तथा नोकरी जागिरले राम्रै लाभ गराए पनि मनमा सन्तुष्टि भने नरहला, खुसीको आभास नहोला। आजको विशेष सल्लाह, आज तपाईँ कसैसँग पनि झुट नबोल्नुहोला। आज भगवान श्री गणेशको पूजा प्रार्थना गरेर मात्रै आफ्नो दैनिकी कामकाजमा जोडिनुभयो भने दिन शुभ रहनेछ। धनु राशिको पालो। धनु राशिका लागि आजको दिन नयाँ ठाउँबाट कामको अफर आउन सक्छ। आफूभन्दा ठुला बडाको राय सल्लाह नमान्दा मनमा शान्ति नहुन सक्छ। काममा भन्दा अन्यत्र ध्यान बढेर जान सक्छ। शरीरमा आलस्यता बढेर जानाले नियमित कामकाजमा भने जस्तो नहोला। तपाईँको व्यवहारमा शङ्का पैदा हुन सक्छ। आज व्यापार व्यवसायमा उत्तम, कृषि पशुपालनमा मध्यम तथा जागिर नोकरीमा सामान्य रहला। आजको विशेष सल्लाह, आज भेटघाट र गफगाफको बहानाले महत्त्वपूर्ण काम बिग्रन सक्छ, ध्यान दिनुहोला। आज निर्धन बच्चालाई पाकेको फलदान गर्न सक्नुभयो भने तपाईँको दिन पुरा पुरा शुभ रहनेछ। तपाईँलाई लाभ प्राप्त हुनेछ, तपाईँको कल्याण हुनेछ। पालो मकर राशिको। मकर राशिका लागि आजको दिन शत्रु बैरी परास्त भएर जालान्। व्यापार व्यवसायमा मनज्ञ लाभ प्राप्त होला। रोकिएका कामकाजहरूमा पूर्णता प्राप्त होला। नसोचेको परिस्थिति सिर्जना हुँदा निर्णय लिन नसक्ने अवस्था आउन सक्छ। हिम्मतले काम लिनुहोला। नोकरी जागिर करियरमा सामान्य तथा कृषि चौपाया आदिबाट मनज्ञ लाभ उठाउन सकिनेछ। आजको विशेष सल्लाह, तपाईको मनोबल आज कमजोर हुन सक्छ। उच्च मनोबलका साथ कटिबद्ध रहनुहोला आफ्नो कार्य आफ्नो कर्म क्षेत्रमा। भगवान श्री गणेशलाई हरियो दुबो अर्पण गरेर चरणको टीका तिलक निधारमा लगाएर आफ्नो काम प्रारम्भ गर्नुहोला। कुम्भ राशिको पालो। कुम्भ राशिका लागि आजको दिन पारिवारिक भेटघाट तथा जमघटको अवसर जुट्न सक्छ। नियमित कामकाजमा समयमै सफलता हात पार्न सकिनेछ। शरीरमा आलस्यता बढेर जान सक्छ। व्यापार व्यवसाय तथा नोकरी करियरमा ठिकै लाभ तथा कृषि पशुपालन आदिबाट भने धेरै लाभ लिन सकिनेछ। आजको विशेष सल्लाह, आज कसैसँग पनि बाचा नगर्नुहोला। भगवान श्री गणेशलाई जल र फल चढाउन सक्नुभयो भने तपाईँको आजको दिन शुभ रहनेछ, तपाईँलाई राम्रो लाभ प्राप्त हुनेछ। पालो मीन राशिको। मीन राशिका जातकका लागि आजको दिन तार्किक र बौद्धिक क्षमता बढेर जाला। ठुला बडा तथा मान्यजनको सल्लाहले महत्त्वपूर्ण काम पूरा गर्न सकिएला। नियमित कामकाजमा राम्रै लाभ उठाउन सकिएला। धैर्यता र निरन्तरता नगुमाउनाले आज राम्रो फाइदा उठाउन सकिनेछ। आर्थिक हिसाबले आज व्यापार व्यवसायबाट मध्यम तथा कृषि चौपायाबाट सामान्य मात्र लाभ उठाउन सकिनेछ। आजको विशेष सल्लाह, धैर्यता नगुमाउनुहोला। भगवान श्री गणेशको दर्शन तथा पूजा प्रार्थना गरेर मात्र आफ्नो काम दैनिकीमा निस्कनुहोला, जोडिनुहोला। दिन शुभ रहनेछ। अब तपाईको आजको राशिफलसँगै सुरु गरौँ तपाईको आजको मन्त्र। आज प्रिय बुधबार, आज भगवान श्री गणेशको पूजा आराधना गर्नका लागि अत्यन्त शुभ दिन मानिन्छ। भगवान गणेशको प्रियता रहेको बार भएको कारणले आज ओम गं गणपतये नमो नमःको मन्त्र जति सक्दो धेरै जप्न सके सबैलाई राम्रो हुनेछ। ओम गं गणपतये नमो नमः आजको मन्त्र। आजको साइत, आज अग्नि जुरेको दिन र रुद्री जुरेको दिन हो। आजको शुभ अशुभ, आज बिहान 6:23 देखि 7:51 जाँदासम्म लाभ बेला, 7:51 देखि 9:19 जाँदासम्म अमृत बेला, 9:19 देखि 10:47 सम्म काल बेला, 10:47 देखि मध्याह्न 12:15 जाँदासम्म शुभ बेला, मध्याह्न 12:15 देखि दिउँसो 1:43 जाँदासम्म रोग बेला, दिउँसो 1:43 देखि 3:10 जाँदासम्म उद्वेग बेला र त्यसै गरी 3:10 देखि 4:38 जाँदासम्म चर बेला। उद्वेग बेला भनेको अशुभ, चर भनेको सामान्य भयो है। र 4:38 देखि साँझ 6:06 सम्म लाभ बेला रहेको छ। आजको शुभ अशुभसँगै आजको दैनिक राशिफलको यात्रा यहीँ सकिन्छ। ओम गं गणपतये नमो नमः।